पुल झर्ने यही हो, बाइक जान्छ होइन?
ए जान्छ, पर्दैन हौ, किन झर्नु, जान्छ।
लु म झर्छु, छोड्छु छोड्छु। बे यस्तोमा छोप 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 छोप। ओ my गड,
अनि पुलमै जानुपर्छ नि दुईजना बाइकमा।
ओ आम्बो, ओ my God, यस्तो ठाउँमा नि तपाईँलाई त के भन्नु र, हे भगवान्। तेल पनि पोख्यो पनि कहाँ के बिहोरा चाहिँ हौ, तेल सबै पोख्यो।
केमा चाहिँ देखाउँछ
केमा यस्तो ठाउँमा तपाईँ आएपछि हुन्छ, उता हो नि त बाटो।
हेलो सेवा नमस्ते, स्वागत छ हजुरहरूलाई झर्ना ब्लगमा। सो धेरै पछि मैले लङ भिडियो लिएर आएकी छु, सबैजनाले हेरेर साथ दिनु होला है त। मङ्सिर 15 गते पहाड जाँदाखेरिको त्यो बाटोमा यति धेरै दुःख पाएको भिडियोहरू चाहिँ तपाईँहरू सामु चाहिँ अपलोड गर्दैछु, सबैजनाले हेरेर साथ दिनु होला है त।
लु है, हामी चाहिँ यस्तो यस्तो बाटोमा जाँदैछौँ, सपना जस्तै लाग्छ। यति अप्ठ्यारो बाटो काट्यो साथीहरू, यति अप्ठ्यारो बाटो काट्यो, मुटुले ठाउँै छोडेको थियो है। यता हेऱ्यो भिरै भिड, उता हेऱ्यो भिरै भिड, कति बेला कहाँ पसी गइने हो भनेर चाहिँ मुटुले ठाउँै छोडेको थियो। धन्न धन्न हामी चाहिँ अहिले कहाँ पुग्यौँ अरे? मूलगाउँ।
माथि मैना मैनीको माथि डाँडा चुचुरोमा पुग्न लाग्यो।
ल मलाई त त्यति थाहा पनि भएन।
उदयपुर जिल्लाको मैना मैनीको माथि चुचुरो डाँडामा पुग्न लागिसकेका छौँ हामी। अब करिब करिब अब 10-15 मिनट पछि पुग्छौँ चुचुरोमा।
ल ल यहाँ त हिलो पो रहेछ फेरि, आमै बिस्तारी है, लड्यो भने मेरो एक्सट्रिम पनि फुट्छ फेरि। बिस्तारी बिस्तारी बिस्तारी। ओ my God, होइन के हो यो ठाउँ त? होइन कुनै ठाउँमा हिलो हिलो पानी परेको जस्तो, कुनै ठाउँमा चाहिँ धुलोले डुबेर त्यो भुलुक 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 बालुवा पिठोमा डुबेर गाडी नचल्ने। ओए ओए ओए, हेत्तेरिका।
ल अप्ठ्यारो कसै लिनुपर्छ, बाटो जानु।
एक्सट्रिम यहाँ खानुलाई किनेको कि साथीहरू, मेरो मुखै सुकिसक्यो, खानु पनि भ्याएको छैन। धरानबाट हामी 3:30मा हिँडेको, 3:40 कि 3:30मा हिँडेको, अहिले लगभग हामी मैना मैनीको माथि थुम्कामा निस्किएकै छैनौँ। 4:30-5 बज्न लाग्यो। अघि डेन्जर डेन्जर बाटोमा चाहिँ मैले फोन झिक्नै कस्तो माया लाग्यो क्या, मेरो फोन फुट्यो भने के हुन्छ भनेर चाहिँ मैले त्यतातिर सोचेँ, मैले भिडियो बनाइनँ। यस्तो बाटो थियो नि, यस्तो बाटो थियो, 1 घन्टा जति त्यस्तै बाटोमा हिँड्यो। अब चाहिँ अलिक राम्रो बाटो आउँछ कि भन्ने आशा छ। हामी मैना राजा मैना रानी मन्दिरदेखि पनि माथि पुगिसकेका छौँ। अब माथि मैना मैनीको थुम्कोमा पुगेपछि हामी चुहार झर्ने ओह्रालो लाग्छौँ कि। तर बाजे ओ ओ ओ ओ ओ बाजे देखाउँदा यता म आफै उछिटेर झरेँ भने छैन। यस्तो छ खै बाटो खत्तम छ, खत्तम छ है। बाख्राहरू पनि गुटुटु आएको छ। यो बोर्डलाई म नजिक बनाएर देखाएँ तर हल्लिएको छ होइन, के लेखिएको छ मलाई थाहा भएन, किनभने म पढ्नलाई मेरो आँखा तिरमिर तिरमिर भएको छ।
पिच पनि भेटियो, पिच पनि भेटियो
ल पिच पनि, आहा माथि आएर पिच पनि पो लु मार्यो। अनि फेदमा चाहिँ जरै छैन, टुप्पामा गएर चिल्लिएर के गर्नु?
भाइ।
अब भन्नुहुन्छ भने तल मैना मैनीको उकालो निस्किने बेला 1 घन्टा लाएर हामी निस्क्यौँ होइन, बाइक ठेल्दै तानातान गर्दै।
कहाँसम्म छ हेरौँ यो
अब मैना मैनीको टुप्पी पुग्ने बेलामा पिच रहेछ ल साथी हो।
बेलुका नगरपालिका।
श्री मैना मैनी माध्यमिक विद्यालय, यो चाहिँ के भन्छ? यहाँ त सोही धोले सोही पनि पो हुँदो रहेछ त हौ। कुन दिन हौ? घाम डुब्नै लाग्यो, डुब्नै लाग्यो, 5 बजे छ है। 5 बजे चाहिँ हामी कता हौ? यता पनि छ बाटो, ए यता होइन होला।
अब
यसरी चाहिँ
खोला कटेर पो हो,
खोला कटेर नि।
खोला कटेर त नि कतै फेरि यो डाँडादेखि ओह्रालो मात्र ऊ त्यो बोर्डहरू खिच्ने थाहा भइहाल्छ।
होइन मलाई चाहिँ लाग्छ तल तलको बाटो चाहिँ नबनाएर यो यहाँ टुप्पामा चाहिँ के खानु यो बनाएको? हे भगवान। ल
खानाको
बाख्राहरू चाहिँ कति पुग्छ।
मैना जग्गा किनेर होटल बनायो भने चल्थ्यो होला। तर
त्यो डाँडामा आउनुको लागि तल पुच्छरमा देख्नु भएन, खालि होटल होटल खोल्नुको लागि यो डाँडा त्यो डाँडा नभन्नु, मरेर जाँदा केही लानु छैन। यति यस्तो उस्तो लोभमै लोभैको भारी, त्यही धेरै लोभ गरेर दुःख पाएको। जिन्दगीमा बिहे गरेको 18 वर्ष भइसक्यो, आजसम्म सुखले बसेको कुनै दिन कुनै पल कुनै क्षण छैन। यो डाँडा त्यो डाँडा, यहाँ भए त्यहाँ भए, यो मनलाई आनन्द राख्नु पर्यो क्या। खाली जन्म्यो खाली जाने
होटल व्यवसाय परियो, होटलै उयो लाग्छ के गर्नु।
लाग्छ त। अब
ठाउँ राम्रो देख्यो कि होटलकै याद आइहाल्छ बनाउन।
भयो।
त्यो
मलाई चाहिँ अहिले बोरामै लिएर पैसा थुपार्ने पनि भयो ल भयो। म चाहिँ त्यसरी हल्का जति सक्यो त्यति गर्ने हो, त्यति खाने हो बाचुन्जेल होइन। अब त्यो कति दिनको लागि बाँचिन्छ र, अब आफ्नो दिनहरू पनि धेरै छैन। आम्बो म झर्छु यहाँ चाहिँ, तपाईँ मात्रै। अनि यस्तोमा कसरी चाहिँ जाने? मेरो त ला हेर्दै सात्दै गयो। कस्तो छेउपट्टि छोडिदिएको फेरि यो डोजरले, ट्र्याक्टर के भन्छ डोजरले। बो यता चाहिँ लु, त्यस्तोमा अलिकति मात्र मिस्टेक भयो भने के हुन्छ? धन्न हो। खै खै म झर्छु, म झर्छु, खै खै खै।
पर चाहिँ झर त्यहाँ छेउमा
होइन अलिकति सार दिँदा त भइहाल्थ्यो नि। एकछिन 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 बिस्तारै सेपेर। यो छेउपट्टि चाहिँ डेन्जर ठाउँमा अलिकति अलिकति सार दिनुभएको भए हुन्थ्यो नि, त्यसरी होइन हौ। ठेल्दै ठेल्दै लानु त भाइ। यस्तो बिजोग के, अब यस्तो ठाउँमा बाटो बन्दै रहेछ है, लास्टै बिजोग, सपना जस्तै लागिरहेछ कसम। कसरी पुग्ने, कहाँ पुग्ने, कति बेला पुग्ने है। अँ है, ल ल ल ठिक छ। ऊ तल ढुङ्गाहरू आम्मामामा, ल बिस्तारै बिस्तारै, तल ढुङ्गा झऱ्यो भने के छैन फेरि। यस्तो डेन्जर ठाउँमा बाटो चाहिँ बन्दै रहेछ। यो चाहिँ चुवारमाथि है, चुवारमाथि हसनपुरदेखि पारी दुधकोसीको माथि चुवारमाथि बाटो यसरी बन्दै रहेछ होइन। डेन्जर छ हिँड्न पनि। ओ ओ ओ ढुङ्गा झऱ्यो भने के हुन्छ आम्बो।
बाटो
बनाउँदा बनाउँदै सुक्खा पहिरो गएको
बाटो त भर्खर पो खोल्दै गरेको रहेछ त
होइन। हिजो अस्ति थियो होला त्यस्तै अप्ठ्यारो र सानो बाटो थियो होला नि।
होइन। सुक्खा पहिरो गइरहँदो रहेछ यस्तोमा। अनि
कसरी सुक्खा पहिरो यस्तो गएको?
के गर्नु,
अनि अहिले त यस्तो भने बर्खा झन् कस्तो होला, कसरी चलायो यो बाटो, सम्झिनै नसक्ने क्या, सोच्नै नसक्ने।
ठुलो ठुलो चल्ने बाटो अनि थेट यस्तो
आमामामामामा यस्तो छ चुवारपारीको बाटो यस्तो छ साथी हो।
बजेट त केन्द्रको बजेट आउँछ त्यो त बन्छ,
ज्यानबाजी राखेर हिँड्नु पर्ने रहेछ होइन। आम्मा, तर धेरैले धेरैले रोजगार चाहिँ पाएछन् है यता, काम गर्नेहरू टन्नै रहेछ यार।
आउँदैछ ट्रेन।
ओ ओ ओ ओ ओ ओ ओ ओ यस्तो छ। मेरो बोली नै हरायो, म के बोलौँ, केही बोल्दिनँ। आमामामामामा यस्तो छ खाल्टो है। बाटो चाहिँ बन्दै रहेछ, बन्न चाहिँ होइन। अब यो के भन्ने, अब यो बारे मैले केही बोलिनँ है साथी हो।
अब देखाउन
ल तल कोसी लेखिएको छ, अब त्यहाँ तल पुग्नुपर्छ अनि ऊ त्यो पारीको उकालो निस्किनुपर्छ। भित्तामा टाँसिएको टाँसिएकै है, त्यो गाडी देखेर यति डर लागेको होइन। ओ ओ ओ ओ ओ ओ ओ यस्तो अप्ठ्यारो बाटोमा के भिडियो बनाउनु, ल मैले क्यामेरा अफ गरेँ। ऊ त्यहाँ माथि झर्ना झर्दैछ है, अहिलेसम्म त उज्यालो छ, झर्ना सर्नाहरू यसो भिडियो बनाउँदै जाँदैछु हजुरहरूकै लागि भनेर होइन। यस्तो यस्तो ठाउँहरूमा भिडियो बनाउन सफल हुँदैछु। अब एकछिनपछि चाहिँ म क्यामेरा अन गर्छु, किनभने अप्ठ्यारो ठाउँ आउन आउन लाग्यो।
यो पानी देखेर खाउँ खाउँ लाग्यो। आज किन यति साह्रो उयो खरिएको होला है, सुकेर पुरै यो क्या ओ ल लगभग हामी चुवारमा अब एक टर्निङ पछि सायद चुवार झर्छौँ होला।
पुग्यो अब।
चुवार भनेको चाहिँ यता दुधकोसी।
यता कि उता हो, कता हो बाटो? यतै हो त।
कुन त हौ, अब कसलाई सोध्ने होला है?
ए ऊ यतै त, पुल यतै छ नि।
ए ऊ पुल, अब पुलबाट पो जानुपर्ने है। ल साथीहरू, पुलको चाहिँ म भिडियो बनाउँछु ल।
अनि पुलबाट त जानुपर्छ त अनि।
पुलबाट छिर्नु पर्ने क्या गाडी बाटो, गाडीहरू चाहिँ वारी नै राख्दो रहेछ भनेपछि।
पास गर्छ उता अर्को, अर्कोले उयो गर्छ नि त, अर्कोले रिसिभ गर्छ।
ए अनि सामान त ओसार्नु पो पर्ने रहेछ। आमै
यहाँबाट उताकोले उतै बोक्छ, यताकोले यता।
के दुःख होला, बरु यति चाहिँ पक्की पुल बनिदिए कस्तो हुन्थ्यो होला।
होइन, यहाँ उता बन्नेवालै छ।
खासमा त चुवारमा पक्की पुल बन्नेवाला थियो होइन खोइ।
अनि ऊ ऊ ऊ बन्दैछ त पर
ए अब यो एकचोटिको बजेट पार्छन्, अलिकति देखाउँछन्, अर्कोचोटिको बजेट पारुन्जेलमा यो के भन्छ कोसीले लगिहाल्छ है।
यताबाट
त्यसो ल चुवारमा झऱ्यो। आमामा लु म झर्छु झर्छु झर्छु।
यो बाटो होइन, पुलतिर यही हो।
कुन बाटो झर्छ तल? पुल झर्ने यही हो, बाइक जान्छ होइन?
ए जान्छ, झर्दैन हौ, किन झर्नु, जान्छ।
लु म झर्छु झर्छु झर्छु। बे यस्तोमा छोप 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 छोप। ओ my गड,
अनि पुलमै जानुपर्छ नि बिहान बाइकमा।
ओ आम्बो, ओ my God. ला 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 ला। ल हामी चाहिँ अहिले कोसी हामी चाहिँ अहिले कोसी तरिरहेको छौँ है। यसरी चाहिँ ल देख्न सक्नुहुनेछ, तल कोसी छ, यता हामी पुलमा। ओ ओ ओ अँ नि लै लै यो कोसी, ए यो पुलले कति धानेको छ। यो पुल धेरै खप्दैन होला है, यस्तो गाडीहरू हिँडाएपछि के खप्थ्यो होला। ल thanks thanks पुल, thanks हामीलाई पारी तराइदिइस्, thanks. सपनै लाग्दै थियो होइन। हतुवागढी गाउँपालिका, ल अब हतुवागढी गाउँपालिका लाग्यो साथीहरू।
गरी
अब के गर्नु, हतुवागढी गाउँपालिका त लाग्यो नि, अझै 4 घन्टा जति लाग्छ हामीलाई। 4 घन्टामा नि कोनी कोनी है। हसनपुरको उकालो कति घन्टा लाग्ने हो, त्यसपछि माथि नि थट्टेरी हो। ओइ ओइ कता छेउमा लानुभएको, कस्तो चाक दुख्यो आमामाम। यो दुब्लो भयो भने लास्टै चाक दुख्दो रहेछ। ओ my God,
बाटै त्यस्तो फेरि
ए चाकमा के के राखेर बस्नु पर्थ्यो क्या, अलिक बाकुलो लुगा लाउनु पर्थ्यो चाकमा चाहिँ, जिन्सको लाएर गल्ती गरेछु। ल यो चाहिँ के पो भसुवा होइन, भसौटे, भसौटे कि भसुवा ठाउँमा आइपुग्यौँ।
किन लाउनु सक्दिनँ, टाढोको अब देखिहाल्छ, टाढोको
अनि ड्राइभ गर्दा नि कसले लाउँदैन चस्माहरू, मास्कहरू,
देखिहाल्छ।
अनि आँखामा उयो पसिहाल्यो भने चाहिँ भुसुनाहरू कस्तो हुन्छ।
कुन डाँडामा आइयो यो?
यो कुन ठाउँ हो हजुर? अब हामी के भन्छ बयाङ पुग्नु कति घन्टा लाग्छ? 2 घन्टा। अब यो हसनपुरको डाँडा काट्यो, अब भेट्छ ऊ माथि। अरे भगवान, अझै 2 घन्टा जति अरे। त्यो उहाँहरू बानीलाई त 2 घन्टा, हामीलाई त झन् कति घन्टा कति घन्टा। ए भगवान, के ठाउँ भन्यो मैले मजाले नै सुनिनँ, म त्यतिकै त काम सुन्दिनँ।
आफ्नो उयो पनि अनि नचिन्ने ठाउँ, आफ्नो हिँडेको आफ्नो पनि
ल यो ठाउँ कहाँ त नि, हामी पाइदलले हिँडेको मान्छेलाई यो ठाउँ को हिँड्यो? बच्चामा पाइदलले हिँडेको उता बाटो हो, कता कता।
हाम्रो कहाँ संसार कता पुग्नु पर्ने हो, बिजोक भयो यो त। अब रात पऱ्यो, कहाँ बास बस्ने हो कि कहाँ कहाँ पुग्थ्यौँ के हो।
तर मेरो बुढालाई पिर लागिसक्यो, टेन्सन नलिनु, साह्रै सकिएन भने बास पाइएला आधा बिचतिर बसेर जाने के गर्नु। ओइ झन्डै खाल्टो भयो, धन्न देख्नु भएछ।
बाल्नु पर्यो, अब हुँदैन।
बाल्नु त ए तेरिका अघिदेखि बाल्नु भन्दैछु, कहाँ खाल्टोमा हाली पठाउनु। अँ भइगयो त नि। लाइट पनि के गति न पत्तिकै रहेछ हाम्रो, जहिले पनि के हो यस्तो। ला कसरी अब निकाल्ने, ठेल्दै निकालौँ न त, थाहा भएन माकुरी त्यसका बाजेको। ओ my God, निकाल्नु भयो यार। ठाउँ थाहा नभएपछि के गर्नु, घरि खाल्टोभित्र घरि पाखामा। मेयरले भनेको जस्तो 25 लाखको जुत्ता तपाईँको नि हिलै हिलो भयो। यो हामी अहिले कहाँ पुगेको हो? हामी बयाङ।
कहाँ जानुहुने? बयाङ जानुहुने?
हजुर,
यो अहिले पिपल डाँडा भन्छ।
पिपल डाँडा घोडेटार त होइन नि?
घोटा
अब यो कहाँदेखि बाटो छुट्टिन्छ घोडेटार नजानलाई?
तपाईँ सिधै माथि जानु होइन,
अँ
देब्रे देब्रे बाटो जानु, एउटा माथि दुईवटा बाटो छ कि, तल्लो बाटो नजानु माथिल्लो बाटो जानु, अनि
अँ
देब्रे नै जानु पर्यो।
त्यहाँदेखि अलिक माथि गएर नि देब्रे नै उता जानुपर्छ, उता बत्तीहरू देख्नुपर्छ।
देब्रे देब्रे लाग्नु। बाटो सजिलै छ नि,
त्यही त अहिले अँध्यारो भएर
हजुर बाटो।
बाटो त सजिलै छ।
यो
लु यस्तो ठाउँमा नि तपाईँलाई त के भन्नु र, हे भगवान्।
राम्रो गरी लडियो अहिले चाहिँ, तेल पो पोखियो क्या।
आमामामा, तेल पनि पोख्यो पनि, कहाँ के बिहोरा चाहिँ हौ।
पल्ट्याङ खाइयो
मेरो फोन पनि फुट्यो।
फुट्यो।
मेरो त घुँडा लानु उता, लानु लानु लानु, ऊ गयो जाओस्। ऊ यस्तो भिरमा छ नि त, भिरमा छ क्या बाइक।
खै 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 छोड त,
आमामामा,
कति भल्ट्याङ खायो यार।
त्यहाँ माथि चढेर होइन। ला बाइक त गयो कि के हो बाइक त त्यहाँ माथि त होइन, बाइक के भयो, भाँच्चियो ऊ त अगाडिको त्यो।
खै छैन,
आया बास बसौँ हौ यतै त्यहाँ उयसमा गएर तेरिका। खै परसम्म जानु त हुँदैन। आया तेल सबै पोख्यो।
केमा चाहिँ देखाउ त।
केमा यस्तो ठाउँमा तपाईँ आएपछि हुन्छ, उता हो नि त बाटो, कि यता कि उता।
यतातिर बुङबुङ जस्तो लाग्यो नि त, यता चाहिँ बरु यहाँ चाहिँ बुङबुङ थियो जस्तो।
कस्तोमा उभिराख्नु भएको छ थाहा होला नि।
फेरि खाल्टो रहेछ तल खुट्टा।
राम्रो राम्रो साथीहरू, यहाँदेखिको हामी उछिटेर उ पर पुगेको हौ। आमामामा आमामामा, उसमै थियो कि क्या हो, मेरो क्यामेरा अनमै थिएछ क्या र कि होइन।
एक्सिलेटर साह्रै ठोकियो कि क्या जस्तो लाग्यो। अब के
परसम्म निकालौँ न त, परसम्म यो अप्ठ्यारो छ क्या, ठेलेर
यहाँ देखाउ न,
होला।
यस्तो छ,
गयो
साह्रो लडियो नि त, ड्याममै चाहिँ लडेको होइन कि।
ड्याममै नलडेर के त, उछिटिएर कहाँ पुग्यौँ। त्यस्तो ढुङ्गामा टाउको परेको भए के हुन्थ्यो। एउटा ड्राइभ गर्ने मान्छे भएर उहाँ हेलमेट लाउनै मान्नु भएको थिएन अघि। ऐना पनि गएछ, के के गयो गयो नि पछाडि।
ऐनाको यहाँ चले त हुन्थ्यो भनेको। अब हेर न यहाँ चाहिँ देखाउ त, एक्सिलेटरै छिन जस्तो छ। भयो भयो भयो, च्याठामा पाएको।
माथि निकालौँ त ठेल्दै, बिस्तारी बिस्तारी।
ए उसको यस्तो बढी ठोकिएको रहेछ, कसरी लानु? त्यो ढुङ्गा निस्किन्छ
त्यही भएर ठेलौँ न हौ, तल झर्नु त। लु म ठेल्छु।
एकछिन एकछिन हुन्छ नि, बढी तल ढुङ्गा पनि उयो लागेछ ड्याममै।
साला यो पहाडको बाटो त म त सम्झी सम्झी खै के भन्नु र हौ। दुःखले जहिले बिजी नै भएर जिन्दगी जाने रहेछ साला। कस्तो रिस उठेर आउँछ कि। आया हात त गयो त, गयो गयो गयो। त्यस्तो अप्ठ्यारोमा महिना महिनाको उकालोमा है, पहाडको त्यो हुन्छ नि।
चार भल्टाङ
चार भलदेङ खाएर भन्नु त सजिलो छ नि, मेरो घुँडा यहाँ अब नचल्ने भइगएको छ। यी हेर्नु न, ढुङ्गामा मेरो उयो नि काटिए जस्तो छ हौ मेरो पेन्ट पनि। अनि लै लै
के ठाउँ हो यो?
लड्ने बेला कसरी लडिन्छ थाहै हुँदैन।
किन थाहा पाउँदै थाहा पाउँदैन।
आम्मामामामा
खै उठ्नै भएन।
लु
त्यस्तो त्यो
मेरो एक्सट्रिम पनि त्यत्रो पछाडि र केही भएन रहेछ। आया छोडिनँ त, मेरो हातमै थियो मेरो एक्सट्रिम, छोडिनँ यार।
एक्सट्रिमै नछोडे भयो। मान्छेको हो।
त्यत्रो कहाँ उछिटेर दुई कान्ला पछाडि हात पछि जाँदा पनि त्यस्तो बाइक छोडेर त्यसरी उछिटेर मेरो हात पनि मर्क्यो कि क्या हौ, पुरै हात त। ओ समाउनै नहुने भयो त, मेरो हात चाहिँ मर्केछ बा।